दर्शकवृन्द, नेपाल HD TV Facebook live NHDD स्टुडियोबाट प्रसारण भइरहेको छ। म प्रस्तुत क्रान्ति सुब्बा। आज लालीगुराँस नाइट भव्यताका साथ युनलोङ थिएटरमा सम्पन्न हुन गइरहेछ। भोइस अफ नेपालको सिङ्गो टिम, चारजना टिम सुशील नेपालसहित आउनुभएको छ र तपाईँहरूलाई म स्वागत गर्छु। अहिलेको मेरो पाहुनालाई तपाईँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु। उहाँले आफ्नो परिचयबाट आफ्नो सुरु गर्नुहुँदछ।
धन्यवाद दाइ, नमस्ते सबैजनालाई। मेरो नाम आरिफ रौफ, भोइस नेपाल सिजन 2 को टप 4 फिनालिस्ट।
तपाईँको नेपाल चाहिँ कता पऱ्यो घर?
मेरो काठमाडौँ दाइ, बिजुली बजार। मूल घर चाहिँ सिरा हो तराई, अनि लाइक पहिलेदेखि जन्मेको हुर्केको चाहिँ काठमाडौँ नयाँ बानेश्वर।
ए, यो रौफ भन्नु, रौफ भनेको चाहिँ कुन जाति पऱ्यो?
मुस्लिम दाइ, मुस्लिम पऱ्यो।
ए, तपाईँको कति पुर्खा पुस्तादेखि नेपालमा हुनुहुन्छ?
हामीलाई मलाई थाहा भएअनुसार चाहिँ 5 पुस्ता जस्तोको नाम चाहिँ मेरो ड्याडीले भन्नुभएको हुन्थ्यो होइन। त्यस्तो त्योभन्दा अगाडि ड्याडीलाई पनि थाहा छ, तर धेरै पहिला नै आउनुभएको रहेछ।
ए, अनि भोइस अफ नेपाल तपाईँको पहिला पनि भिड्नु भएको थियो नि होइन?
हजुर दाइ, सिजन 1मा पनि गएको थिएँ म। सिजन 1मा चाहिँ म ब्लाइन्ड अडिसनबाटै आउट भएको थिएँ। त्यो बेला चाहिँ लाइक ब्लाइन्ड अडिसनको भिडियो आए पनि त्यो बेला चाहिँ मैले जस धेरै ऊहरू जस गीतहरू गाउने मौका पाएँ क्या। जस्तो टुबर्गको ओपन सेसन्स उता जुन नेपालमा हुन्छ त्यहाँ पनि मैले आफ्नै ओरिजिनल गीत गर्न पाएँ। हाम्रो मनिष केसी दाई 974 एडीको उहाँले चाहिँ अरेन्ज गरिदिनु भएको थियो गीत चाहिँ। मेरो आफ्नै कम्पोजिसनको गीत चाहिँ त्यहाँ मैले पर्फर्म गर्न पाएँ। अनि आफ्टर that चाहिँ मैले एउटा मुभीमा पनि गाउन पाएँ। अनि जस्ट फलोड बाई जस्ट मलाई चाहिँ एउटा अलिकति यस्तै रियालिटी सोमा गएर चाहिँ एउटा नाम चाहिँ कमाउनु मन लागिरहेको थियो, जसले गर्दा चाहिँ मलाई ओरिजिनल गीतहरू पछि गर्दाखेरि मलाई सजिलो हुन्छ भनेर चाहिँ होइन। सो सिजन 2मा चाहिँ वेट गरिरहेको थिएँ म। सिजन 2मा गएँ म। जस्ट I didn't know म जस्ट फाइनलसम्म पुग्छु भनेर त होइन।
होइन, तपाईँको सिजन 1मा अडिसनमै फालिएपछि पनि तपाईँले धेरै ब्रेक पाउनुभयो।
हजुर हजुर दाइ।
चाहिँ नि तपाईँको चाहिँ नि सिजन 2मा तपाईँ एडमिट भइसके पश्चात अनि त्यो 1 र 2को बिचको ग्यापमा तपाईँले अलिकति इम्प्रुभ गर्नुपर्ने रहेछ कि के फिल भयो तपाईँलाई?
अनि एक्ज्याक्टली त्यो चाहिँ फिल चाहिँ धेरै भयो होइन, किनभने अब सिन्स अब राम्रै गर्नुपर्छ भन्ने भयो नि त, अब नेक्स्ट सिजनमा जाउँ अथवा मैले आफ्नै ओरिजिनलहरू गरौँ, लाइक टेक्निक्सहरू कस्तो युज गर्दा हुन्छ होइन, सिङ्गिङ लाइक ब्रिदिङहरूदेखि लिएर हुन्छ नि, फिल कस्तो गर्ने गीतहरूलाई, लिरिक्स जुन लिरिक्स लेखा हुन्छ त्यो भावनालाई आफूले गाउँदाखेरि कसरी व्यक्त गर्ने भन्ने कुराहरू चाहिँ धेरै बुझेँ मैले।
आइसी, भनेपछि तपाईँलाई त्यहाँबाट फालिएको राम्रै भयो।
एक्ज्याक्टली, त्यो केही सिक्नलाई नै म फालिएको रहेछु हुन्छ नि। त्यसमै अगाडि बढेको भए सायद हुन्छ नि आज जुन तरिकाले अब जति भए पनि थोरै भए पनि माया कमाइरहेको छु हुन्छ नि, त्यति नकमाउनु सक्थ्यो होला। तर त्यो फालिएपछि मैले सिक्ने कुरा धेरै सिक्न पाएँ, प्लस त्यही अनुसारले मैले अब हुन्छ नि वेल विसर्सहरू पनि पाएँ। त्यसको लागि चाहिँ म एकदम आभारी ठान्छु।
सिजन 1मा तपाईँ अडिसनमा फालिएको गीत तपाईँलाई याद छ कि छैन होला?
थाहा छ मैले चाहिँ कबड्डी कबड्डी मुभीको मायाका बादल भन्ने गीत गाएको थिएँ।
दिनुहोस् न त, हाम्रो दर्शकहरूलाई
ए हुन्छ। मायाका बादल छरिएर आज हेर्दा हेर्दै आकाशमा, मायाका बादल छरिएर आज हेर्दा हेर्दै आकाशमा, ती सम्झनाका बादल फेरि आँखाबाट झरेर जालान्, भोलि पानी परेर जालान्, साँचेका माया मरेर जालान्।
धन्यवाद। आरिफ रौफ हुनुहुन्छ हामीसँग र उहाँको चाहिँ पहिलो एडिसनमा जुन गीतबाट उहाँ फालिनु भयो तर उहाँलाई पश्चाताप छैन। त्यसपछि उहाँले धेरै सिक्नुभयो र दोस्रो भोइस अफ नेपालमा आएर अहिले टप 4मा जित्नुभएको छ र उहाँ फालिनु भएको कुरोलाई पनि उहाँले क्रेडिट दिनुहुन्छ। त्यसकारण चाहिँ नि एउटा प्रश्न सोधौँ न है, अलिकति एक्स्ट्रा जस्तो पनि लाग्ने। जस्तै तपाईँ Muslim community, as a Muslim community तपाईँलाई आफूलाई कतैबाट यसो डिस्क्रिमिनेसन भएको फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
अब त्यो चाहिँ यस्तो रहेछ दाइ, अब पहिला पहिला हो कि जस्तो लागेको थियो होइन, तर आफूमा भर पर्ने कुरा रहेछ क्या। आफूले चाहिँ त्यो कुरालाई हुन्छ नि त्यसरी नै सोच्दै गयो भने त्यस्तै हुने जाने रहेछ होइन, तर होइन पोजिटिभली सोच्दै गयो भने चाहिँ हुँदैन रहेछ क्या फेरि हुन्छ नि। किनभने हामीले त्यो पोजिटिभिटी देखाएन भने हुन्छ नि, अब ग्रुप अफ पिपलमा बसिरहेको छ, मैले हुन्छ नि ला मलाई हेपेको कि मलाई डिस्क्रिमिनेट गरेको हो कि भन्ने मैले त्यस्तो फिल गरेँ भने अपोजिट मान्छेलाई पनि होइन कस्तो ठुसो परेर बसेको कस्तो खालको मान्छे भने जस्तो हुन्छ कि होइन। ह्याप्पीली रमाइलो रमाइलो गर्दै हुन्छ नि म बस्थेँ भने उनीहरूलाई पनि रमाइलो लाग्छ क्या सबैजना, त्यस्तो हुन्छ क्या। सो लाइक पोजिटिभली लिँदै जाने सबै कुराहरू हुन्छ नि, झुमिने मान्छेहरूसँग मिङ्गल हुने जति सक्दो हुन्छ नि, त्यसले गर्दा पिआर पनि बढ्दै जाने, सिक्दै गएको कुराहरू यो चाहिँ हुन्छ नि, सिकि नै रहेको छु अझै पनि।
तर यस्तो तपाईँ मुस्लिमहरू मलाई थाहा थिएन नि त, कि तपाईँले खोल्नुभयो त्यो राज पहिला?
हजुर हजुर, अँ सबै थाहा नै छ।
ए ल ठिक छ ठिक छ, ओके। भनेपछि तपाईँहरू अहिले कोरिया जानुभयो होइन योभन्दा अगाडि?
हजुर हजुर, कोरियाबाट आएको हामी।
अब त्यस पछाडि कता जानुहुन्छ?
यस पछाडि चाहिँ हामी नेपालै फर्किन्छौँ अब। अनि नेपालबाट चाहिँ हामी त्यो इन्टरनल लाइक नेपालभरि डोमेस्टिक टुर नै छ हाम्रो, पोखरा छ, लाइक मेरो चाहिँ इन्डिभिजुअल चाहिँ पोखरा छ। अनि त्यहाँपछि हामी टिमै फेरि उता पूर्व जान्छौँ, पूर्वमा धरानमा छ, मोरङमा छ, अनि झापामा छ। अनि त्यहाँपछि फेब्रुअरीको एन्डमा चाहिँ अनि फेरि दुबई जान्छौँ।
टप फोर भइसकेपछिको तपाईँको लाइफमा आएको सिफ्ट चाहिँ एउटा चेन्ज चाहिँ के हो भन्नु सक्नुहुन्छ तपाईँले?
लाइक अब यो चाहिँ झट्टै हाइप आएको कुरा हुँदा नर्मल्ली कतिजना आर्टिस्टहरू हुनुहुन्छ नि स्ट्रगल गर्दै गर्दै हाइपको लेभल पार गर्दै अगाडि बढिराख्नु भएको हुन्छ। अब हामी भनेको चाहिँ कस्तो भन्दाखेरि पहिला काहीँ नभएको सट्टै एउटा भिडियो आउँदाखेरि हामी एकचोटि एउटा सर्टेन लेभलमा पुग्यो नि त हामी होइन, त्यो हाइप चाहिँ अलिक कन्ट्रोल गर्न गाह्रो भइरहेको थियो क्या, अनि कसरी गर्ने हुन्छ नि, मात्तिने हो कि आफू होइन, कहिलेकाहीँ त्यो फिल आउने, अनि कसरी ह्यान्डल गर्ने त्यो कुराहरू। अनि जस भेट्दै गयो भने त जति मान्छे भेट्दै जान्छ उहाँले सम्झाउनुहुन्छ यस्तो गर उस्तो गर भनेर, अनि कुराहरू सुन्न मन लाग्छ जस्तो हुन्छ। यहीँ जितु नेपाल दाइ आउनुभयो हिजो राति भर्खरै हामी सँगै थियौँ, उहाँले पनि धेरै उहाँबाट पनि धेरै कुरा सिक्न पाएँ, यसरी गर हुन्छ नि, मान्छेहरूसँग यसरी बोल्ने, यसरी पिआर बढाउने भन्ने कुराहरूदेखि लिएर हुन्छ नि, त्यस धेरै कुरा सिक्दै गएँ। अब डर लागेको कुरा चाहिँ त्यही हो, यो मेन्टेन कसरी गर्ने भन्ने कुराहरू हो होइन। तर त्यो सिफ्ट त धेरै भएको छ सिन्स अब पहिला कसैले नचिन्ने हुन्छ, अब यस्तो देश विदेश घुम्न पाइरहेको छ हुन्छ नि, जहाँ जाँदाखेरि पनि नौलो ठाउँमा जाँदाखेरि पनि चिन्ने मान्छेहरू भेटिन्छ, त्यो नै खुसी लागिरहेको छ।
अनि जस्तै अब तपाईँले यो सिजन 2मा एडमिट हुँदाखेरि अडिसन राउन्डको या कुनै गीत एउटा जाओस् न त।
सो सिजन 2मा चाहिँ अब ब्लाइन्ड अडिसनमा जुन गीत गाएको थिएँ मैले, त्यो गीतले चाहिँ जस मलाई अलिकति हाइप दियो भने यो चाहिँ मैले इन्टु मिन्टु लन्डन मुभीको हाम्रो हर्कुलिस बस्नेत दाईको उडाइ हावाले भन्ने गीत गाएको थिएँ। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले। कस्तो साउन्डले गर्दाखेरि पनि कस्तो कन्सन्ट्रेट गर्नै गाह्रो भयो, त्यस्तै गीत गाएको।
के अरे त्यतिखेर सबै जजहरू टर्न हुनुभयो कि के कस्तो भयो?
हजुर, लाइक मेरो चाहिँ लास्ट इयर चाहिँ एकजना पनि टर्न हुनुभएको, यसमा त चारजनै टर्न भइदिनु भयो होइन। अनि त्यसमाथि the fastest turn पनि पऱ्यो म होइन, अनि अचम्म लाग्छ क्या त्यो त्यस्तो भयो भनेर।
भनेपछि एक वर्षमा तपाईँले निकै निखार ल्याएको त्यो फल हो
त्यही नै होला दाइ,
अथवा तपाईँले के राइट सङ चुज गर्नुभयो र?
प्रोभाब्ली हो। त्यस्तो हुँदो रहेछ राइट सङ। अब कस्तो पहिला गाएको मायाका बादलले पनि धेरै एप्रिसिएसन पाएँ मैले हुन्छ नि। अब त्यो भने त्यो गीतहरू चाहिँ अलिकति अझै गाह्रो खालको, त्यसमा टेक्निक्सहरू धेरै युज गर्नुपर्ने रहेछ होइन। अनि मेबी अनि त्यो टेक्निक्सहरू खोजिराख्नु भएको रहेछ, अझै यस्तो पनि ल्याइदियोस् ल्याइदियोस् भने पछि कोचहरूसँग कुरा भयो नि त मेरो, उहाँहरूले चाहिँ अझै यस्तो टेक्निक्सहरू ल्याइदिएको भए चाहिँ राम्रो हुन्थ्यो तिम्रो भन्नुभयो क्या त्यो बेला हुन्छ, किन यस्तोहरू गीतहरू उ गर्नलाई गाह्रो हुन्छ। अब अनि मेलोडी एउटा हुन्छ नि सफ्ट नम्बर मिठो सुन्ने गरी हुन्छ, त्यस्तो मैले गरेँ भने सायद अनि त्यो राम्रो हुन्छ होला भने त्यो अनुसारले गएँ। अनि भोइसमा पनि हाम्रो म्युजिक डिरेक्टर करणराज कार्की सर हुनुहुन्थ्यो, उहाँले पनि सजेस्ट गर्नुभयो यो गीत होइन। त्यो भएपछि अँ ल यो गरौँ भनेर भनिसकेपछि त्यही नै भयो हुन्छ नि होइन।
तर जजहरूले त यो टेक्निकल पार्टहरू पनि धेरै हेर्दाखेरि स्वर राम्रो भए पनि त्यो त्यताबाट पनि फेरि मार्क जाँदो रहेछ नि त।
अब त्यो चाहिँ एक्ज्याक्टली हामीलाई थाहा हुँदैन दाइ होइन। अब कोचहरूले के अनुसारले सुन्नुहुन्छ हुन्छ नि, के कस्तो अब आफ्नो टिममा लिनु पर्ने हुन्छ नि, कस्तो कस्तो लेभलको सिङ्गर कुन कस्तो कस्तो गाउने लिने भन्ने हुन्छ उहाँहरूलाई। किनभने उहाँहरूले अब खत्रै गाइरहेछ, बल रक गाइरहेछ, अनि होइन मलाई चाहिँ चाहिएको छैन यो मान्छे चाहिँ, किन मेरो टिममा चाहिँ यस्तो यस्तो राख्छु भन्ने एउटा त्यस्तो त्यस्तो हुन्छ नि सेट अफ डिभिजन उहाँले गरिराख्नु भएको हुन्छ। त्यो अनुसारले कहिले नघुमिदिने हुन्छ नि, त्यस्तो त्यस्तो चाहिँ हुन्छ। राम्रो राम्रो सिङ्गरहरू पनि त्यही कारण कोही कोही फालिनुको कारण हुन्छ।
सङ्गीतको करियरमा तपाईँले एउटा लामो समय बिताइसक्नुभएको छ पर्ह्याप्स होइन, त्यसमा तपाईँको अलिकति तपाईँलाई कठिन भएको, अलिकति गिभअप गरौँ कि जस्तो लागेको कुनै मोमेन्ट छ कि?
लाइक त्यस्तो मोमेन्टहरू त लाइक एट टाइम्स आइरहेको हुन्छ होइन। अब मेन कुरा भनेको अब यो अलिकति यङ एजमै यस्तो खालको हाइप आइदियो अथवा यङ एजदेखि नै यसरी गरिरहेको भए छुट्टै कुरा हुन्थ्यो। अब अहिले म 29 वर्षको भएँ होइन। अब अहिले आएर चाहिँ मलाई कस्तो हुन्छ भन्दाखेरि अब यसमै गर्ने हुन्छ नि होइन, किनभने म काम गरिरहेको छु, मेरो आफ्नो बिजनेस छ उता नेपालमा, म पढाउँछु पनि, लेक्चरर पनि हो होइन। अनि अब त्यो कुराहरू अहिले छोड्नु परिरहेको छ, छोड्नु भन्नाले मैले ग्याप भइरहेको छ क्या हुन्छ नि, because of यता म्युजिकले गर्दाखेरि। अनि त्यो चाहिँ स्ट्रगल भइरहेको छ क्या मलाई, त्यहाँ पनि टाइम दिनु परिरहेको छ, यहाँ पनि दिनु परिरहेको छ, अनि त्यसले गर्दा चाहिँ गाह्रो भइरहेको छ। जस अहिलेसम्म त चलिरहेको छ, ह्यान्ड टु ह्यान्ड गइ नै रहेको छ हुन्छ नि, गाह्रो नहोस् अन्त म्यानेज गर्न खोजिरहेको छु म, त्यसमा स्ट्रगलै गरिरहेको छु अझै हुन्छ।
ए भनेपछि तपाईँको यो सङ्गीत तपाईँको अहिले सौखमै सीमित छ?
हजुर, सकमै सीमित छ। त्यस मैले अब गीतहरू आफ्नो बनाएको छु होइन। अब अहिलेको जस्तो पहिला अब स्टुडियोमा गएर डेट लिएर हुन्छ नि स्ट्रगल गरेर मान्छे भेट्दै त्यसरी जानु, पहिला जमाना हुन्थ्यो, अहिले त्यस्तो छैन, स्टुडियोहरू भइरहेको हुन्छ होइन। आफ्नो गीतहरू मैले बनाएर राखेको छु होइन। जस अब एट टाइम्स हुन्छ नि, अब टाइम निकालेर, कामबाट टाइम निकालेर भिडियोहरू गरेर चाहिँ त्यही गर्ने सोच छ मेरो चाहिँ हुन्छ नि, यसलाई पनि दिने त्यसलाई पनि दिने भनेर।
भनेपछि तपाईँको चाहिँ पेसा चाहिँ लेक्चरर?
हजुर, मैले म केएफए बिजनेस स्कुल भन्ने यता बानेश्वरमै छ, अनि त्यहाँ चाहिँ ब्याचलर्सलाई पढाउँछु त्यहाँ।
कुन कलेजमा? ए, के पढाउनुहुन्छ?
म होटल एन्ड केटरिङ पढाउँछु अनि हस्पिटालिटी म्यानेजमेन्ट पढाउँछु।
गाउनु सजिलो रहेछ कि पढाउनु सजिलो रहेछ?
होइन, दुइटै डिफ्रेन्ट कुरा हुँदैन। गाउन भनेको त अब मनले खाएको कुरा होइन, त्यो त अटोमेटिक अब जे गर्दाखेरि पनि यत्तिकै बस्दा पनि गुनगुनाइरहेको हुन्छ होइन, त्यो अब भित्रैबाट आएको कुरा हो। पढाउन भनेको चाहिँ सिकेको कुरा हुन्छ नि।
तर अक्सर यो लेक्चरर पढाउने सरहरू प्रायः जसो गाउँदैनन् नि, तपाईँको विद्यार्थीहरूले एकैचोटि तपाईँको गाएको देख्दा छक्क परेन?
अँ, लाइक त्यो चाहिँ प्राउड हुन्छ, लाइक उनीहरू पनि कस्तो खुसी हुन्छ होइन, लाइक अँ सर ल यस्तो छ उस्तो छ भन्छ होइन। अनि अब म क्लासमा बसेको भने कहिलेकाहीँ हुन्छ सर आज एउटा गीत सुन्नु न भनिरहेको हुन्छ, कहिलेकाहीँ रमाइलोको लागि गरिन्छ पनि होइन। तर लाइक त्यो प्रोफेसनल फिल्ड छुट्टै छ, मेरो म्युजिकको फिल्ड छुट्टै छ।
ठिक छ, अर्को एउटा गीत जाओस् न तपाईँको।
सो अर्को चाहिँ जस मैले र याङ्कीले गाएको थियो गीत चाहिँ होइन, लाइभ राउन्डमै। नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा।
बिहे त गर्नुभएको छैन नि?
छैन, अब त्यो पनि गर्नुपर्ने भएको छ भने सबै कुरा एकैचोटि जस्तो भइरहेको।
अहिले कतिजना केटीहरू लाइनमा छ?
अझै त्यस्तो छैन है, अब जस अब घरबाट हेरिराख्नु भएको छ हुन्छ नि, अब गर्नुपर्छ लाइक विदिन इयर 2 इयर्स जस्तोमा चाहिँ।
एरेन्ज म्यारेजै गर्नुहुन्छ वर्ष?
डिपेन्ड्स, अब हेरौँ के हुन्छ।
होइन, एरेन्ज म्यारेज गर्नुभयो भने त फेरि तपाईँको थुप्रै फ्यानहरू झुन्डेर मर्ने भयो नि त।
होइन, त्यस्तो त नहोला त, किनभने उहाँहरूले पनि मेरो राम्रै नै चाहनुहुन्छ नि त, त्यस्तो त गर्नु हुँदैन होला।
तपाईँ जेसुकै भए पनि जस्तो अवस्थामा पनि तपाईँको सपोर्ट गर्नुहुन्छ फ्यानहरू होइन?
जे सपोर्ट गरिदिइराख्नुपर्छ अहिलेसम्म, त्यही नै सपोर्ट पाइराखौँ सधैँ।
ठिक छ। अनि तपाईँको यो तपाईँको म्युजिकल करियरमा एकदम तपाईँको चाहिँ एउटा हर्षोल्लासपूर्ण क्षण होइन, तपाईँलाई जस्तै छुट्टै एउटा आनन्द आएको क्षण एउटा बताइदिनुहोस्।
आनन्द आएको भनेको यही नै हो दाइ, म हङकङमा छु अहिले हुन्छ नि होइन, लाइक अब एउटा नेपालमा बसिरहेको कति अब कति हुन्छ नि आर्टिस्टहरू सिङ्गर्सहरू हुन्छ नि, लाइक अब what ever artist फिल्डमा लाग्नु भएको छ हुन्छ नि, अब उहाँहरूलाई एउटा हुन्छ नि टुर गरौँ हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर प्रोग्राम आफ्नो पर्फर्मेन्स दिउँ, मान्छेहरूसँग अझै घुलमिल हौँ, चिनौँ होइन, ठाउँ चिनौँ, मान्छे चिनौँ भन्ने हुन्छ। अनि त्यो पाइरहेको छ क्या अहिले हुन्छ नि, हङकङमा आइरहेको छु, यसरी म इन्टरभ्यू दिइरहेको छु अब हजुरहरूसँग होइन त। अनि त्यो भनेको अब कस्तो ब्लेस्ड फिल हुन्छ क्या मलाई, यही नै हो दाइ क्षण भनेको।
अनि कोरियाको नेपालीहरूको कस्तो पाउनुभयो रेस्पोन्स?
कोरियाको नेपालीहरू अब मेन कुरा नयाँ ठाउँमा गयो, अब त्यहाँ चिन्नु भयो क्या मान्छेले, त्यो चिन्दाखेरि अनि ल आरिफ भनेर बोलाइदिनुहुन्छ, अनि ल कस्तो खुसी लाग्ने क्या होइन, अब त्यहाँ कहाँको मान्छे हुन्छ होइन, अनि बोलाइदिनुहुन्छ, कतिजना मान्छेहरू भेटेँ हुन्छ नि त्यहाँ, अनि कस्तो उहाँहरूले राम्रो छ तिम्रो होइन, अझै गाउ तिम्रो स्वर राम्रो छ भनेर भनिदिनु भयो, कस्तो खुसी लाग्यो क्या हुन्छ त्यसो गर्दाखेरि। अनि जस्ट त्यही नै हो क्या, उहाँको रेस्पोन्सले गर्दाखेरि अझै मोटिभेट भयो।
ल ठिक छ। अनि तपाईँको आजको हङकङको कार्यक्रममा चाहिँ तपाईँको कस्तो किसिमको मुड चलिरहेछ, कस्तो?
सो अब चाहिँ खास चाहिँ प्रायः म क्राउड हेरेर गाइरहेको हुन्छु, अब कस्तो कस्तो गीत गाउने भनेर, तर हामीले लाइक ब्यान्डसँग पर्फर्म लाइक प्र्याक्टिस गरिरहेको छ होइन। अब जस छ सेट अफ गीतहरू हुन्छ नि, अब जुन गीतले म चलेको थिएँ उडाए हावाले, त्यो गीत पनि गाउँछु आज होइन। अनि अपार्ट फ्रम that मैले 974 AD ब्यान्डको छुँदैन तिम्रो मायाले गाउनु गइरहेको छु, राजु लामा दाईको दुईवटा गीत गाउनु गइरहेको छु। अब हेरौँ रेस्पोन्स कस्तो हुन्छ, आफ्नो चाहिँ 100% दिनेछु।
ठिक छ। तपाईँलाई अनि सदा गुनगुनाउने तपाईँलाई मनपर्ने गीत पनि यसो गुनगुनाइदिनुहोस्।
सो चाहिँ रिसेन्टली म सुनिरहेको हुन्छु, प्रायः राजु लामा दाईको गीतहरू धेरै सुनिरहेको हुन्छु होइन आजकल। अनि जस एउटा गीत छ क्या कस्तो मिठो छ, हेर्दा हेर्दै ढल्क्यो जोबाना, तर मन बुढो भएन, तर मन बुढो भएन, रम्दा रम्दै मायालुसँगै दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
दर्शकवृन्द, नेपाल एचडी टिभी हेरिरहनु हुने सम्पूर्णलाई आजको कार्यक्रम भव्यताको साथ सम्पन्न भइरहेछ लाली गुराँस नाइट र मेरो पाहुनालाई आरिफ रौफ होइन, आरिफ रौफ होइन, जाँदा जाँदै आफ्नो भनाइ छुटेका कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
सो धन्यवाद दाइ, मलाई इन्टरभ्यूको लागि निमन्त्रणा गरिदिनु भयो, हुन्छ नि, धेरै खुसी लाग्यो हजुरसँग कुरा गरेर। So thank you so much जसले पनि अब लाइभ हेरिराख्नु भएको छ, भिडियो हेरिराख्नु भएको छ। सो लाइक जसजनाले पनि मलाई सपोर्ट गरिदिइराख्नु भएको छ अहिलेसम्म, thank you so much त्यसको लागि। यही कारणले गर्दाखेरि म मोटिभेट भइरहेको छु, हुन्छ नि, अगाडि अझै प्रगति गर्दै जानेछु, हजुरहरूलाई अझै राम्रो राम्रो गीतहरू सुनाउनेछु। अब त्यही नै हो, धन्यवाद सबैजनालाई।
दर्शकवृन्द, आजको यो सानो बसाइ तपाईँहरू समक्षबाट हामी अब बिदा हुन चाहन्छौँ। म कार्यक्रमका प्रस्तोता क्रान्ति सुब्बा, क्यामेराम्यान हुनुहुन्छ देवमान लिम्बू। धन्यवाद।